दर्शकबिन, एकदमै दुखद खबर रहेको छ। पछिल्लो समयको कुरा गर्ने भने नेपाली क्रिकेट टिमको एकदमै दयनीय खेल रहेको छ। दर्शकबिन, पछिल्लो समयमा नेपाली क्रिकेट टिमले धेरै खेलहरू खेलिसकेका छन् T20 र ODI तर्फ, तर पनि नेपाली क्रिकेट टिमको एकदमै खराब प्रदर्शनका कारणले गर्दाखेरि चाहिँ अहिले नेपाली क्रिकेट टिमको हविगत सबैले देखि नै राखेका छौँ। नेपाली क्रिकेट टिमले क्रिकेटमा T20 तर्फ र ODI दुवै खेलमा खराब प्रदर्शनका कारणले गर्दा चाहिँ अहिले T20 ODI मा सबैभन्दा लास्ट पोजिसनमा आएको छ। यानि कि कुनै बेला नेपाली टिम दुवैभन्दा अगाडि थियो भने अब दुवैभन्दा पछि उक्लेको छ, यानि कि नेपाल 8औं स्थानमा पुगिसकेको छ। जसको कारणले गर्दाखेरि पनि हामीले भन्न सकिन्छ कि नेपाली क्रिकेट टिमको हालत एकदमै दयनीय रहेको छ। यस्तो अवस्थामा नेपाली क्रिकेट टिमलाई सम्हाल्नका लागि मुख्य प्रशिक्षक अस्टो अडला पनि अहिले नवनियुक्त प्रशिक्षकको रूपमा अस्ट्रेलियाबाट आएका छन्। तर पनि दर्शक बिन यतातिर कुरो गर्ने भने आज सन्दिप लामिछानेको स्ट्याटसले नेपाली क्रिकेट जति पनि प्रेमीलाई चाहिँ आज दुःख तुल्याएको छ। सन्दिप लामिछाने त्यो खेलाडी हो जसले भलै नेपाल भनेर देशलाई नचिन्ला, तर सन्दिप लामिछाने भनेपछि संसारभर चिनिएका एक नेपालका स्टार हुन्। दर्शकबिन, सन्दिप लामिछाने त्यो खेलाडी हो जसले आइतर्फ फास्टेस्ट 100 विकेट कम्प्लिट गर्ने एक स्टार खेलाडी हुन्। यो सँगै सन्दिप लामिछाने त्यो खेलाडी हो जसले पहिलो नेपाली भएर IPL खेलेका थिए। सन्दिप लामिछानेले यसरी खेल खेले र देशको लागि पनि धेरै उपलब्धिहरू दिएका छन्। र विगत केही समय अगाडि मात्रै सन्दिप लामिछाने नाबालिग बलात्कारी केसमा जेल परेका थिए र सन्दिप लामिछानेलाई भलै क्रिकेट क्यानका ठुला ठुला पदाधिकारीहरूले मन नपराउला, तर सन्दिप लामिछानेलाई मन पराउने हजारौं लाखौं छन्। सन्दिप लामिछाने जसको कारणले गर्दाखेरि चाहिँ उनी जेलबाट पनि बाहिर आए, त्यो हुन् अडियन्स। सन्दिप लामिछानेको जुन मुद्दा जेलमा बसेर खेपिरहेका थिए, तर पनि दर्शकले गर्दाखेरि चाहिँ सन्दिप लामिछाने अन्ततः बाहिर आउन सफल भएका थिए। दर्शकले यति धेरै सन्दिप लामिछानेलाई चाहन्छन् त्यो भने हामीले उनको जुन मुद्दा खेपिरहेको अवस्थामा जुन T20 आएको वर्ल्ड कप आइरहेको थियो त्यस बेलाको सन्दिप लामिछानेको रिहाको लागि आन्दोलन गरेका थिए। त्यस बेला हामीले प्रशस्त देख्न सक्थ्यौँ कि सन्दिप लामिछानेलाई कतिले चाहन्छन् भन्ने कुरा। तर पनि दर्शकबिन, आज सन्दिप लामिछानेको यो स्ट्याटसले एकदमै आज सामाजिक सञ्जालमा खैलाबैला मचाइरहेको छ। आखिर सन्दिप लामिछानेले किन यस्तो स्ट्याटस लेखे त? के सन्दिप लामिछानेले अब खेल छोड्ने हो त, या त नेपाली राष्ट्रिय टिमबाट बाहिरिने हो आदि इत्यादि कुराहरू पनि बाहिर आइरहेको छ। र सन्दिप लामिछानेको जुन स्ट्याटसमा कतिपयले चाहिँ भनेका छन्, सन्दिप लामिछानेले नेपाली टिमका लागि यति धेरै योगदान गरिरहँदा पनि अन्तमा क्याप्टेन पाएनन्, जसको कारणले गर्दा चाहिँ उनले आज यो स्ट्याटस लेखेको धेरै कुराहरू चाहिँ यहाँनिर आइरहेको छ। साथीहरू, आखिर यो कुरा चाहिँ के हो त? आखिर सन्दिप लामिछानेले चाहिँ कस्तो खालको स्ट्याटस लेखेको छ, त्यो सबै हामी चाहिँ यहाँनिर बुझ्ने कोसिस गर्नेछौँ। दर्शकबिन, यतातिर कुरा गर्यो भने नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दिप लामिछानेले नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय सम्झौता हस्तक्षेप नगर्ने भएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दिप लामिछानेले केन्द्रीय सम्झौतालाई निरन्तरता नदिने निर्णय घोषणा गरेका हुन्। उनले क्रिकेट र राष्ट्रबाट टाढिएको नभएर व्यक्तिगत र व्यावसायिक रूपमा अघि बढ्ने यो कदम चालेको बताएका छन्। उनले क्यानलाई निरन्तर साथका लागि धन्यवाद समेत व्यक्त गरेका छन्। सन्दिपले आफू नेपालबाट भन्ने निरन्तरता खेल्ने प्रश्न पारेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुन्बी लामाले सन्दिपको निर्णयबारे क्यानलाई जानकारी आएको र छलफलपछि मात्र निर्णय लिने बताएका छन्। केन्द्रीय सम्झौता नगर्दा क्यान नियम मान्ने वा नमान्ने भन्ने प्रश्न हुँदैन। त्यसो त सन्दिप अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कँदा पनि केन्द्रीय सम्झौता बेगर नै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। त्यसैले नयाँ खेलाडी पनि सम्झौता नहुँदा खेलेका उदाहरणहरू छन्। त्यसो त आज सन्दिप लामिछाने स्कटल्यान्ड भ्रमणको टोलीमा भने समावेश छन्। आज बिहान मात्र क्यानका केन्द्रीय कार्यालयमा आयोजित विदाई कार्यक्रममा सन्दिप उपस्थित रहेका थिए। क्यानले गत फागुनमा सार्वजनिक गरेको ग्रेड विभाजनमा सन्दिप शीर्ष ग्रेडमा रहेका थिए। उनीसँगै क्याप्टेन रोहित कुमार पौडेल, उपक्याप्टेन दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेखले मासिक 1 लाख रुपैयाँ पाउने प्रावधान थियो। पुरुषतर्फ ग्रेड एमा रहनेले मासिक लाख, ग्रेड बीमा रहनेले मासिक 70,000, ग्रेड सीमा रहनेले मासिक 55,000, ग्रेड डीमा रहनेले मासिक 35,000, इमर्जिङ खेलाडीले 25,000 रुपैयाँ पाउने क्यानले चाहिँ जानकारी दिएका थिए। दर्शकबिन, केन्द्रीय सम्झौतामा रहन क्यानले सार्वजनिक गरेको खेलाडी सूची भने यस प्रकार रहेका छन्। ग्रेड एमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दिप लामिछाने, सोमपाल कामी र आसिफ शेख रहेका छन् भने ग्रेड बीतर्फ कुशल भुर्तेल, गुलसन झा, करण केसी, ललित नारायण राजवंशी, अनिल कुमार शाह। ग्रेड सीमा सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बासिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा र मयन यादव रहेका छन् भने त्यस्तै एमर्जिङतर्फ भने दिपेश कडेल कोशीबाट, रूपेश कुमार सिंह मधेसबाट, शुभशङ्कर बागमतीबाट, अर्जुन कुमार गण्डकीबाट, सन्तोष यादव लुम्बिनीबाट, अर्जुन घरती कर्णाली र हेमन्त धामी सुदूरपश्चिमबाट रहेका थिए। दर्शकबिन, यसरी हेर्दाखेरि क्यानले खेलाडीको लागि पनि केन्द्रीय सम्झौता चाहिँ सार्वजनिक गरेका थिए। तर पनि सन्दिप लामिछानेले ब्याक टु ब्याक आखिर किन यस्तो खालको निर्णय लिए भन्ने खालको कुरा गर्दाखेरि चाहिँ एकदमै सबै देशमा विदेशमा रहनुभएका सन्दिपका फ्यान्स फलोअर चाहिँ आज एकदम अचम्मित भएका छन्। दुःखद पनि यो स्ट्याटसले चाहिँ सबै दर्शकलाई बनाएको छ। दर्शकबिन, यो सँगै सन्दिप लामिछाने अझै लेख्छन्, धेरै सोच विचारपछि मैले यस पटकको लागि नेपाल क्रिकेट सङ्घको केन्द्रीय सम्झौता अन्तर्गत नजाने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्र एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो। मेरो यात्राभरि निरन्तर सहयोगको लागि म क्यानप्रति गहिरो आभारी छु। नेपाल क्रिकेट र मेरो आफ्नै विकासलाई आकार दिन म उनीहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। स्पष्ट गर्नुहोस्, म सधैँ जस्तो जोस र समर्पणका साथ नेपालका लागि खेल्न जारी राख्नेछु। त्यो गर्व र जिम्मेवारी सधैँ मेरो हृदयको नजिक रहनेछ। जीवन विकसित हुँदै गइरहेका मार्गहरू र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै अन्वेषण गर्न बाँकी छ, धेरै दिन बाँकी छ, धेरै बन्न बाँकी छ। म अगाडिको बाटोको लागि उत्साहित छु। क्रिकेटसँग र त्यसभन्दा बाहिर मेरो देशप्रतिको वफादारी र खेलप्रतिको मेरो जोस सधैँ मैले गर्ने सबै कुराले मूलमा रहनेछ। कहिलेकाहीँ छनौटहरू अलगबाट होइन, तर उद्देश्य र विकासको ठाउँबाट गरिन्छ। यात्रा जारी छ। नयाँ ऊर्जा र खुल्ला हृदयका साथ सधैँ ममा विश्वास गर्नुभएकोमा धन्यवाद भनेर उनले अन्तिममा यो एउटा स्ट्याटस लेखेको छ, जसले चाहिँ अहिले सामाजिक सञ्जालभरि तहल्का पिटिरहेको छ। तर यसले के प्रश्न गर्छ भने अब सन्दिप लामिछाने सम्भवतः हाम्रो देश यानि कि नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने छैन भन्ने चाहिँ बुझिन्छ। किनभने सन्दिप लामिछानेले उनले भनेका छन्, यो भनेको मैले भविष्य र मेरो व्यवसायको लागि सोचेको भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब सन्दिप लामिछानेले सम्भवतः विदेशमा गएर खेल खेल्नेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। र यदि विगतलाई सम्झिने भन्ने कुनै बेला पारस खड्काले पनि यसरी नै स्ट्याटस लेखेर क्रिकेटबाट सन्यास लिएको थियो। वेल दर्शकबिन, जे होस् हाम्रो सन्दिप लामिछानेले हाम्रो राष्ट्रप्रति गरेको उनको क्रिकेट खेल हामीले बिर्सन लायकको छैन र हामी चाहन्छौँ सन्दिप लामिछाने राष्ट्रिय टिममा रहेर सधैँभरि खेल खेलुन्, हाम्रो देशलाई उच्च राखुन्, हामी सबैको चाहना। वेल दर्शकबिन, अब तपाईँले चाहिँ यो सन्दिप लामिछानेको निर्णयप्रति के भन्न चाहनुहुन्छ तपाईँले जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।